पढाएले नि हेर्छ नि।
ल, मैले रेकर्ड गरिदिएको छु। हिजो हामीले अलिकति स्टडी गरेको कुरालाई रिभिजन गरौँ। हिजो हामीले फाइनेन्सियल मार्केट भनेको के हो भन्ने कुरा चाहिँ स्टडी गरेका थियौँ, अथवा what do mean by financial market भनेर कसैले सोध्यो भने हामी के भन्ने त, अथवा हामी चाहिँ अब ब्रोड सेन्समा जानु पऱ्यो। हामी अब अलिकति न्यारो माइन्डबाट मात्रै होइन कि अलिकति चाहिँ खुला हृदय भएर पनि सोच्नु पऱ्यो। पुरै इकोनोमीलाई नै हामीले चाहिँ कभर गर्ने गरी चाहिँ हामीले चाहिँ अब डेफिनेसन दिन सक्नु पऱ्यो भन्ने कुरा पनि गरेका थियौँ। फाइनेन्सियल मार्केट भनेको चाहिँ it is the market where financial instrument are traded भनेर चाहिँ हामी सिम्पल भ्यूमा भनेका थियौँ भने अब अलिकति ब्रोड सेन्समा भन्नुपर्दाखेरि it is the channel the funds transfer from surplus unit to deficit unit. Funds चाहिँ सरप्लस युनिट हुँदै डिफिसिट युनिटमा ट्रान्सफर हुन्छ अरे। त्यसो हो भने सरप्लस युनिट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो household, business, government, non government अथवा फरेनरहरूले चाहिँ प्रोफिट अर्न गर्छन्। यदि उनीहरूले चाहिँ इन्कम सोर्सेसको रूपमा चाहिँ इन्कमलाई चाहिँ अथवा प्रोफिट अर्न गरेका हुन्छन्, मनी चाहिँ उनीहरूले चाहिँ म्याक्सिमाइजेसन गरेका छन् भने त्यस्तो चाहिँ हाउस होल्ड, त्यस्तो बिजनेस, त्यस्तो गभर्मेन्ट, त्यस्तो नन गभर्मेन्टलाई चाहिँ हामी के भन्यौँ भन्दा त सरप्लस युनिट भनेर भन्यौँ। सरप्लस युनिट भनेको खर्च कम आम्दानी बढी भएको ग्रुपलाई हामीले चाहिँ सरप्लस युनिट भनेर भन्छौँ र त्यस्ता पर्सनलाई हामी जेनरली बुझ्दाखेरि सेभर अथवा लेन्डर भनेर बुझ्छौँ, होइन? जसले चाहिँ अब बचत गर्छ, जसले चाहिँ पैसा दिन्छ। अब कसले दिन्छ भन्दा जसको चाहिँ इन्कम इनफ छ अथवा जोसँग पैसा छ उसले चाहिँ सेभ गर्ने हो अथवा उसले नै लेन्डरको रूपमा काम गर्ने हो। अब डिफिसिट युनिट भनेको चाहिँ त्यस्तो चाहिँ युनिट अथवा त्यस्तो ग्रुप हो जसले मनी निडेड गर्छ, जसले लोन लिन्छ, जुन कम्पनीले चाहिँ डेप्टबाट फाइनेन्सिङ गरेको छ अथवा डेप्ट क्यापिटल चाहिँ फर्मेसन गरेको छ भने त्यस्तो ग्रुप, त्यस्तो युनिटलाई चाहिँ हामीले डिफिसिट युनिट भनेर भन्छौँ। र तिनीहरू चाहिँ जेनरली को हुन्छन् त भन्दा बरोवर हुन्छन् र स्पेन्डरहरू हुन्छन्। र यसरी सरप्लस युनिट हुँदै डिफिसिट युनिटमा चाहिँ फन्ड ट्रान्सफर हुने च्यानललाई नै हामी के भन्छौँ अथवा त्यो च्यानल चाहिँ क्रिएट गर्ने अथवा त्यसलाई मोबिलाइजेसन गर्ने, त्यसलाई रेगुलेसन गर्ने मार्केटलाई नै हामीले के भन्छौँ भन्दा फाइनेन्सियल मार्केट भनेर भन्छौँ भनेर हिजो हामीले कुराकानी गरेका थियौँ है। फेरि एकचोटि हेर्नु होला, यो सरप्लस युनिट भनेको सेभर अथवा लेन्डरहरू भए र डिफिसिट युनिट भनेका चाहिँ बरोवर अथवा स्पेन्डरहरू भए। यो होल इकोनोमीमा नै के हुन्छ त भन्दा पैसा भएका व्यक्तिबाट पैसा चाहिने व्यक्तिसम्म चाहिँ एनी how पैसा चाहिँ पुगेकै हुन्छ। त्यो चाहिँ कसरी पुगेको हुन्छ भन्दा यहाँ हेर्नु तल एउटा डाइरेक्ट फाइनेन्सिङ र इन्डाइरेक्ट फाइनेन्सिङ भनेको छ। डाइरेक्ट फाइनेन्सिङ भनेको जो पर्सन चाहिँ सेभर हो उसले डाइरेक्ट बरोवरलाई चाहिँ पैसा दिन्छ अथवा बरोवरले डाइरेक्ट पैसा लिन्छ भने त्यसलाई हामी डाइरेक्ट फाइनेन्सिङ भनेर भन्छौँ। जस्तै यदि श्याम चाहिँ बरोवर हो र राम चाहिँ सेभर हो भने रामले श्यामलाई डाइरेक्ट पैसा दिन सक्छ, उनीहरूको आफ्नो आपसी सम्झौता अथवा आपसी एग्रिमेन्ट होइन, उनीहरूको चाहिँ म्युचुअल चाहिँ एउटा चाहिँ कन्ट्र्याक्टमा होइन, एग्रिमेन्टमा भयो भने त्यसलाई हामी डाइरेक्ट फाइनेन्सिङ भनेर भन्छौँ। अब अर्को इन्डाइरेक्ट फाइनेन्सिङ भनेको चाहिँ फाइनेन्सियल इन्टरमिडिएट्सले बिचमा काम गर्ने, एउटा पुलको रूपमा काम गर्ने होइन, मध्यस्थकर्ताको रूपमा काम गर्ने अथवा एजेन्टको रूपमा काम गर्ने गर्छ भने त्यस्तो फाइनेन्सिङलाई हामीले इन्डाइरेक्ट फाइनेन्सिङ भनेर भन्छौँ। जस्तै यहाँ तपाईँहरूले यहाँ इक्जाम्पलमा देखिहाल्नुभयो है, यो डाइरेक्ट फाइनेन्सिङ इन्डाइरेक्ट फाइनेन्सिङ भनेको चाहिँ डाइरेक्ट फाइनेन्सिङ भनेको जो चाहिँ लेन्डर हो र स्पेन्डरको बिचमा कुनै पनि एजेन्टहरू छैन, डाइरेक्ट उनीहरूले चाहिँ फाइनेन्सिङ गर्छ, डाइरेक्ट उनीहरूले चाहिँ मनी मोबिलाइजेसन गर्छन् भने त्यस्तो फाइनेन्सिङलाई हामीले डाइरेक्ट फाइनेन्स भनेर भन्छौँ भने यदि यी दुवैको बिचमा चाहिँ एउटा पुलको रूपमा काम गर्छ अथवा इन्टरमिडिएरिजको रूपमा काम गर्ने अथवा एजेन्टको रूपमा काम गर्ने अथवा ब्रोकरको रूपमा काम गर्ने अर्गनाइजेसन, व्यक्ति, संस्था जे जति जो जस्तो भयो भने तिनीहरूलाई चाहिँ हामी इन्डाइरेक्ट फाइनेन्सिङ भनेर भन्छौँ। जस्तै सेभरबाट यो फाइनेन्सियल इन्टरमिडिएट्सको रूपमा काम गर्ने ब्याङ्कले लिन्छ अनि ब्याङ्कले कसलाई दिन्छ त बरोवरलाई दिन्छ भनेको बिचमा मध्यस्थकर्ताको रूपमा काम कसले गर्यो भन्दा ब्याङ्कले गर्यो भने यस्तो फाइनेन्सिङलाई हामीले चाहिँ इन्डाइरेक्ट फाइनेन्सिङ भनेर भनेको थियौँ। र हामीले फाइनेन्समा एसेट्सलाई टु टाइप्समा डिभाइड गरेका थियौँ। त्यसलाई एउटा फिजिकल एसेट्स र अर्कोलाई फाइनेन्सियल एसेट्स भनेर भन्यौँ। फिजिकल एसेट्स भनेको प्रोडक्टिभ इन नेचर हुन्छ, जस्तै ल्यान्ड, बिल्डिङ र प्लान्टहरू भयो भने। यता फाइनेन्सियल एसेट्स भनेको चाहिँ एसेट्सको इन्कममा चाहिँ क्लेम गर्ने राइट भएका एसेट्सलाई चाहिँ हामीले फाइनेन्सियल एसेट्स भन्छौँ, जस्तै सेयर, बोन्ड, डिभेन्चर होइन। यिनीहरू चाहिँ के भयो त भन्दा फाइनेन्सियल एसेट्सहरू भए।
र हामी अब कुराकानी गर्छौँ यो फाइनेन्सियल एसेट्सको हैन। फाइनेन्सियल एसेट्स कारोबार हुने मार्केटको कुराकानी छ। आज चाहिँ हाम्रो टपिक भनेको स्ट्रक्चर अफ फाइनेन्सियल मार्केट हैन। फाइनेन्सियल मार्केट चाहिँ मार्केटको स्ट्रक्चरमा चाहिँ के केले बनेको छ त हैन। डिफ्रेन्ट अब मार्केटहरू छन् फाइनेन्सियल मार्केटमा हैन। जस्तै हामी जेनरली भन्नुपर्दाखेरि तपाईहरुले अब जेनरली बुझ्नु पर्दाखेरि हामी चाहिँ अब प्राइमरी मार्केट भन्छौँ, सेकेन्डरी मार्केट भन्छौँ, बोन्ड मार्केट भन्छौँ, इक्विटी मार्केट भन्छौँ हैन। त्यसै गरी एक्सचेन्ज मार्केट भनेर भन्छौँ, ओटिसी मार्केट भनेर भन्छौँ, मनी मार्केट भनेर भन्छौँ, क्यापिटल मार्केट भनेर भन्छौँ है, डोमेस्टिक मार्केट भनेर भन्छौँ, इन्टरनेसनल मार्केट भनेर भन्छौँ। डिफ्रेन्ट काइन्ड्स अफ मार्केटहरू छन् कि यी मार्केटहरूले नि के बनेको छ त भन्दा फाइनेन्सियल मार्केटको एउटा स्ट्रक्चर, एउटा बलियो स्ट्रक्चर बनेको छ। र यो स्ट्रक्चर मेन्टेन हुँदाखेरि चाहिँ तिनीहरूलाई चाहिँ के के कुरामा चाहिँ अब क्लासिफिकेसन गर्न सकिन्छ त हैन। त्यो मार्केटमा चाहिँ जस्तै त्यो फाइनेन्सियल मार्केटमा आउने डिफ्रेन्ट मार्केटहरू चाहिँ के के हुन् त, तिनीहरू चाहिँ के को आधारमा वर्गीकरण गरेको हो हैन। जस्तै डेप्ट मार्केटले पनि फाइनेन्सियल मार्केटको स्ट्रक्चर बन्नको लागि हेल्प गरेको हुन्छ, इक्विटी मार्केटले पनि हेल्प गरेको हुन्छ। अब यो डेप्ट र इक्विटी चाहिँ के को आधारमा चाहिँ क्लासिफिकेसन गरेको हो भन्दा फन्ड्स are obtain हुन्छ। तपाईँहरूले अब हामीले अब क्लासमा पनि पढिसकेका छौँ डेप्ट मार्केट भनेर हैन, अनि इक्विटी मार्केट भनेर पनि अब हामीले अहिले पढ्दै पनि छौँ। जस्तै अहिले हामीले तपाईँहरूले पढ्दै गरेको टपिक चाहिँ मार्केट फर कमन स्टक हैन। कमन स्टकको चाहिँ अब बाइङ एन्ड सेलिङ हो, त्यो पनि हामीले लङ पोजिसन अनि त्यसै गरी अब स्टडी गऱ्यौँ भनेको सर्ट पोजिसनमा पुगेका थियौँ। ती कुराहरू नै आउँछन् अब थ्योरीको रूपमा। अब यो कुराहरू नै हामीले बुझ्यौँ भने अझ बढी हामीले चाहिँ अब पछाडिको टपिकहरूमा चाहिँ धेरै कुराकानी बुझ्न सक्छौँ हैन। ती कुराहरू नै छन्। अहिले तपाईँहरूले यो स्क्रिनमा देखिराख्नु भएको छ नि सबैले राम्रोसँग है?
देखिरहेछ सर।
ओके ल। अब डेप्ट मार्केट भनेको चाहिँ त्यस्तो मार्केट हो जहाँ चाहिँ buying and selling of debt instrument, डेप्ट इन्स्ट्रुमेन्टलाई चाहिँ किन्ने र बेच्ने काम गरिन्छ भने त्यो मार्केटलाई हामीले डेप्ट मार्केट भनेर भन्छौँ है। भनेको बजार भन्न साथ अब मार्केट मात्रै भन्न साथ हामी डिफाइन कसरी गर्छौँ भन्दा market is a place where business activities are done अथवा where buying and selling activities are carried out भनेर भन्छौँ हैन। मार्केट मात्रै हामी डिफाइन गर्नु पर्दाखेरि जहाँ चाहिँ सेलर पनि त्यही आउँछ, बायर पनि त्यही आउँछ र किन्ने र बेच्ने काम हुन्छ हैन। र यो डेप्ट मार्केट भनेको पनि त्यही नै हो, buying and selling of debt instrument. डेप्ट इन्स्ट्रुमेन्टलाई buying र सेलिङ गर्ने काम गरिन्छ। जसलाई पैसा निडेड छ, जुन कम्पनीलाई फन्ड निडेड छ, त्यो कम्पनीले डेप्ट इन्स्ट्रुमेन्टलाई चाहिँ इस्यु गरेको हुन्छ र त्यसको थ्रोमा काम गर्ने हैन, त्यसको थ्रोमा काम गर्ने क्यापिटल मार्केट चाहिँ त्यो एजेन्टको रूपमा भयो। अनि सेलिङ गर्ने त कम्पनी भइहाल्यो। मैले हिजो पनि तपाईँहरूलाई सो गरेको थिएँ होला हैन, अहिले पनि म तपाईँलाई पनि सो गर्छु। यो डेप्ट मार्केटको इस्यु गर्ने अथवा त्यसलाई चाहिँ बाइङ एन्ड सेलिङ गर्ने यो मार्केट चाहिँ कहाँ छ भनेर तपाईँ भन्नुहुन्छ भने म तपाईँहरूलाई चाहिँ सो गरिदिन्छु हैन। त डेप्ट मार्केट भनेको चाहिँ के हो त भन्दा it is a place where buying and selling of debt instrument are done भनेर चाहिँ हामी भन्छौँ। अब यो डेप्ट मार्केटमा चाहिँ डिफ्रेन्ट म्याचुरिटी भएका डेप्टहरूलाई चाहिँ किन्ने र बेच्ने काम गरिन्छ। जस्तै सर्ट टर्म डेप्ट, मिड टर्म डेप्ट र लङ टर्म डेप्ट। यो म्याचुरिटी पिरियडको आधारमा छुट्याइएको डेप्ट हो यो है, म्याचुरिटी पिरियडको आधारमा छुट्याइएको डेप्ट हो। अब यी सबै कारोबार चाहिँ कहाँ गरिन्छ भन्दा डेप्ट मार्केटमा कारोबार गरिन्छन्। सर्ट टर्म डेप्ट भयो, मिड टर्म डेप्ट भयो, लङ टर्म डेप्ट, यी तिनैलाई चाहिँ कारोबार गर्ने मार्केट भनेको नै डेप्ट मार्केट हो है त। अब यसको इक्जाम्पल दिनुपर्दा सर्ट टर्म डेप्ट, पहिला हामी यसको म्याचुरिटीलाई हेरौँ। सर्ट टर्म डेप्टको चाहिँ म्याचुरिटी पिरियड कति हुन्छ त भन्दा एक वर्षभित्र कारोबार हुने भन्छ यसलाई चाहिँ हामी। सर्ट टर्म डेप्टको चाहिँ यसको म्याचुरिटी भनेको एक वर्षभन्दा कम अथवा एक वर्षभित्र चाहिँ किन्ने र बेच्ने काम अथवा म्याच्योर हुने नै एक वर्षभित्रै हुन्छ। जस्तै यसको टाइम पिरियड भनेको जस्तै कुनै अब डेप्टको चाहिँ 90 डेज हुन्छ, कुनैको 180 डेज हुन्छ, कुनैको 240 हुन्छ हैन। यसरी चाहिँ डेजमा यसको चाहिँ म्याचुरिटी पिरियड छ भने अथवा एक वर्षभन्दा कमको म्याचुरिटी पिरियड छ भने त्यस्ता डेप्टहरूलाई चाहिँ हामी सर्ट टर्म डेप्ट भनेर भन्छौँ। र सर्ट टर्म डेप्टमा पर्नेहरू चाहिँ के के छन् त, अब यस्ता इन्स्ट्रुमेन्टहरू चाहिँ के के कारोबार गरिन्छन् त भन्दाखेरि यो टी बिल्स भयो, त्यसै गरी कमर्सियल पेपर भयो होइन। यिनीहरू चाहिँ के हुन्छ त भन्दा एक वर्षभन्दा कमको म्याचुरिटीमा कारोबार गरिन्छ। चाहिँ सर्ट टाइम पिरियडको लागि यदि फन्ड निडेड छ भने, कम्पनीलाई फन्ड निडेड छ भने तिनीहरूले चाहिँ के इस्यु गरेको हुन्छ त भन्दा टी बिल्स अथवा कमर्सियल पेपरहरू चाहिँ इस्यु गरेका हुन्छन्। त्यसै गरी मिड टर्म, यो मिड टर्म भनेको एक वर्षभन्दा बढी र 10 वर्षभन्दा कम म्याचुरिटी पिरियड भएका डेप्टहरूलाई चाहिँ हामी मिड टर्म डेप्ट भनेर भन्छौँ। अब यस्ता मिड टर्म डेप्टहरू चाहिँ के के हुन् भन्दा जस्तै टी नोट भनेको ट्रेजरी नोट भन्छौँ यसलाई हामी, अनि बोन्ड भयो, त्यसै गरी डिभेन्चर भए, यिनीहरू चाहिँ के भयो त भन्दा मिड टर्म म्याचुरिटी भएका भए। यिनीहरूको चाहिँ जेनरली टाइम पिरियड भनेको चाहिँ 7 वर्ष, 8 वर्ष होइन, अनि 6 वर्ष होइन, 5 वर्ष, यस्तै यस्तै हुन्छ। भनेको 5 वर्षभन्दा बढी र 10 वर्षभन्दा कम चाहिँ यदि म्याचुरिटी पिरियड फिक्स गरेको छ भने त्यस्तो डेप्ट इन्स्ट्रुमेन्टलाई हामीले मिड टर्म डेट भनेर पनि भन्छौँ। र त्यसमा पर्ने भनेको टी बोन्ड, यो चाहिँ टी बोन्ड चाहिँ सरी टी बोन्ड होइन, यो टी नोट चाहिँ है, मिड टर्म टी नोट चाहिँ हो। टी नोट चाहिँ अब कसले इस्यु गर्छ त भन्दा यो ट्रेजरी नोट चाहिँ गभर्मेन्टले इस्यु गर्छ। अनि यो बोन्ड डिभेन्चर चाहिँ अदर कमर्सियल ब्याङ्कहरूले अथवा अदर फाइनेन्सियल इन्स्टिट्युसनहरूले इस्यु गर्छ। जस्तै अदर भन्दा पनि जेनरल नेपालमा यो बोन्ड र डिभेन्चर इस्यु गर्ने अथोरिटी पाएको भनेको कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरू है, यति मात्रै हुन् र गभर्मेन्ट आफैमा त छँदैछ है। र त्यसै गरी long term debt, long term debt भनेको लङ पिरियड अफ टाइमको लागि मनी कलेक्सन गर्नको लागि इस्यु गरेको डेप्ट इन्स्ट्रुमेन्टलाई हामीले लङ टर्म डेप्ट भनेर भन्छौँ। त्यसमा चाहिँ एउटा टी बोन्ड पर्छ। टी बोन्ड भनेको ट्रेजरी बोन्ड, यो चाहिँ गभर्मेन्टले इस्यु गर्ने बोन्ड भयो है। अब यिनीहरूको किनबेच चाहिँ कहाँ हुन्छ त? अब यिनीहरूको किनबेच अब कसरी, यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुभयो अब होइन, किन्न र बेच्नको लागि तपाईँ पनि इन्ट्रेस्टेड हुनुभयो भने अब तपाईँहरूले चाहिँ कहाँ गएर किन्ने, कसरी लगानी गर्ने, तपाईँ पनि कसरी पार्टिसिपेट हुने होइन। तपाईँ लगानी गर्न चाहनुहुन्छ अब अथवा तपाईँलाई इन्डिभिजुअललाई पैसा चाहियो भने चाहिँ तपाईँहरू व्यक्तिबाट अथवा तपाईँ चाहिँ कुनै एउटा फाइनेन्सियल इन्स्टिट्युसनबाट लिनुहुन्छ होइन। तर त्यो इन्भेस्टमेन्ट अपर्च्युनिटीमा तपाईँ पनि पार्टिसिपेट हुन चाहनुहुन्छ भने तपाईँ चाहिँ कहाँ जाने, कसरी गर्ने भन्ने कुरा चाहिँ अब म एकचोटि सर बताउँदैछु, त्यो अनुसार तपाईँहरूले गरिहाल्नु पनि हुन्छ। मैले यहाँ एउटा लिङ्क सेयर गर्छु, यो हिजो अस्ति पनि मैले तपाईँलाई सायद देखाएको थिएँ जस्तो लाग्छ, ठिकै छ। अब फेरि आज पनि हेरौँ। मैले तपाईँहरूलाई एउटा यहाँ साइट देखाउन खोज्दैछु। ल, यसलाई मैले अहिले सो गरेँ है त। ल, अब हुन त आजभोलि डिफ्रेन्ट न्युजहरूमा पनि आएको हुन्छ होइन, कुन कुन कम्पनीको अब सेयर इस्यु हुँदैछ, कुन कुन कम्पनीको डिभेन्चर इस्यु हुँदैछ होइन, यो सबै बारेमा चाहिँ तपाईँहरूले आजभोलि देख्न पनि सक्नुहुन्छ होइन। कुन कुन कम्पनीको चाहिँ डिभेन्चर आयो, बोन्ड आयो, सेयर आयो भन्ने कुरा चाहिँ न्युजहरूमा पनि देख्न सक्नुहुन्छ। डिफ्रेन्ट अब फाइनेन्सियल न्युजहरू दिने, जस्तै आर्थिक न्युजहरू दिने चाहिँ अब नेपाली पैसा, मेरो लगानी, अर्थ संसार होइन, अरू अरू डिफ्रेन्ट अब सोसियल मिडियामा पनि हामी देख्न मिल्छ, देख्न सक्छौँ। र यसरी इस्यु भएका कम्पनीहरूको चाहिँ कहाँ कहाँ कसरी कति युनिटमा इस्यु हुँदैछ, कहिलेदेखि कहिलेसम्मको इस्यु हुँदैछ होइन भनेर हामी हेर्न मिल्छ। जस्तै यो एनएमबी ब्याङ्क लिमिटेडले डिभेन्चर इस्यु गर्दैछ 20 लाख युनिट, यो चाहिँ 2 गते ओपन भएर 5 गते चाहिँ क्लोज हुँदैछ होइन। अब कतिलाई चाहिँ लाग्न सक्छ, यसमा कसरी इन्टर गर्ने, यसमा कसरी चाहिँ हामी पार्टिसिपेट हुने होइन भन्ने कुरा लाग्न सक्छ। अब आजभोलि चाहिँ हामीसँग मेरो सेयरको सी आसपा भन्ने एप्लिकेसन पनि होला होइन, त्यो सुविधा लिएर पनि हामी भर्न सक्छौँ। अब यसमा न्यूनतम हामीले एप्लाई गर्ने भनेको 25 किता हो, न्यूनतम भनेको 25 किता हैन, त्योभन्दा कम मिल्दैन। जस्तै हामीले आइपिओमा 10 किता चाहिँ न्यूनतम हामीले एप्लाई गर्छौँ भने जस्तै यो डिबेन्चरमा चाहिँ न्यूनतम 25 किता हो, अधिकतम चाहिँ 8 लाख किता रहेछ यो एनएमबी ब्याङ्कको। अनि प्रति किता चाहिँ 1000 रुपियाँ भयो भनेपछि तपाईँ न्यूनतम 25 किता एप्लाई गर्नुहुन्छ भने तपाईँले 25,000 चाहिँ पैसा चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। अब यसको बिक्री प्रबन्धक यो एनएमबी ब्याङ्क लिमिटेडको है, तपाईँले हेर्नु भएको छ माथि अघि एनएमबी ब्याङ्क लिमिटेडको हो यो। र यसको बिक्री प्रबन्धक चाहिँ अब को छ भनेर हेर्न चाहनुहुन्छ भने यसको बिक्री प्रबन्धक चाहिँ यहाँ लास्टमा यहाँ नाम छ, यसलाई म देखाउँदैछु। यो सिद्धार्थ क्यापिटल लिमिटेड रहेछ यसको बिक्री प्रबन्धक। यो सिद्धार्थ क्यापिटल लिमिटेड भनेको चाहिँ ब्रोकर कम्पनी हो, सरी यो ब्रोकर भन्दा पनि यो capital company, capital limited company है, यो ब्रोकर होइन कि क्यापिटल लिमिटेड कम्पनी है यो, जसले चाहिँ यो सेयर र डिबेन्चर इस्यु गर्नको लागि एउटा सहज भूमिका खेलेको हुन्छ र यसलाई चाहिँ हामी एउटा इन्टरमिडिएट्सको रूपमा काम गर्छौँ। एनएमबी ब्याङ्कको सेयर इस्यु हुँदैछ र बिक्री प्रबन्धकको बिक्री धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको काम चाहिँ कसले लिन्छ त भन्दा सिद्धार्थ क्यापिटलले लिन्छ। अब यो लिए बापत यसले चाहिँ केही पर्सेन्ट चाहिँ कमिसन पाउँछ है। यसरी चाहिँ उनीहरूले काम गरेका हुन्छन्। यो त भयो मैले डिबेन्चरको बारेमा तपाईँलाई देखाएको एउटा चाहिँ यो प्रस्पेक्टस। यहाँ सबै कुरा चाहिँ मेन्सन गरिदिएको हुन्छ। यहाँ कम्पनीको चाहिँ रिजर्भदेखि लिएर एसेट्सदेखि लिएर क्यापिटल लाइबिलिटिज होइन, सबै इन्कमदेखि लिएर सबै अब शर्तहरू पनि छ यसमा। अल कुरालाई चाहिँ राखेर उनीहरूले आफ्नो फाइनेन्सियल न्युजमा चाहिँ यो पब्लिस गरेका हुन्छन्, आफ्नो वेबसाइटमा दिएका हुन्छन्। आजभोलिको चाहिँ वेबसाइट पनि छ होइन, वेबसाइटमा पनि हामी देख्न मिल्छ, यो कम्पनीहरूको वेबसाइटमा पनि उनीहरूले पब्लिस गरेका हुन्छन् है। इस्यु म्यानेजर भनेर यही दिएको पनि छ सिद्धार्थ क्यापिटल लिमिटेड भनेर। अब यसै गरी यो सम्पूर्ण कम्पनीहरूले यदि डिबेन्चर इस्यु गर्दैछ भने सबैले इस्यु म्यानेजर चुज गरेका हुन्छन्। हेर्नु त इस्यु म्यानेजरहरू यहाँ देख्न सक्नुहुन्छ। जस्तै नेपाल ब्याङ्क लिमिटेडले डिबेन्चर इस्यु गरेको छ 35 लाख युनिट। यो चाहिँ 22 गतेदेखि 26 गतेसम्म ओपन थियो। यसको इस्यु म्यानेजर चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड है। त यसरी चाहिँ तपाईँहरूले के गर्नु पाउनुहुन्छ त भन्दा यसरी हेर्न मिल्छ होइन, यसरी हेर्न पाउनुहुन्छ। अब यसलाई एप्लाई गर्दाखेरि अब मैले मार्केट देखाउन खोजेको, यसको मार्केट कहाँ छ त भन्दा हामीले चाहिँ यहीँ छ भन्न खोजेँ है मैले चाहिँ। फेरि यसको मार्केट कहाँ छ, जस्तै तरकारी मार्केट चाहिँ कहाँ छ भन्दाखेरि ठ्याक्कै यो ठाउँमा छ त्यो ठाउँमा छ भनेर मान्छेले भन्छन् भने त यसको मार्केट चाहिँ कहाँ छ त भन्दाखेरि अब मार्केट चाहिँ यहीँ छ। जस्ट हामीले केही प्रोसेसहरू फुलफिलमेन्ट गर्नु पऱ्यो, त्यसमा इन्भल्भमेन्ट हुनको लागि हामीले चाहिँ केही प्रोसेसहरू छन् यसको चाहिँ फुलफिलमेन्ट गर्नु पऱ्यो। जस्तै अब इक्विटी मार्केट पनि कहाँ छ भन्दाखेरि इक्विटी मार्केट पनि यहीँ छ होइन। हाम्रो यो चाहिँ अहिले चाहिँ हाम्रो टेक्नोलोजीको बेसिसमा चाहिँ हाम्रो घरमै छ, यो चाहिँ टेक्नोलोजीको बेसिसमा हो। यदि टेक्नोलोजीको यो चाहिँ डेभलप नभएको भए हामी चाहिँ त्यो कम्पनीमा डाइरेक्ट गएर होइन, पहिला चाहिँ हामी ब्रोकर कम्पनीमा गएर त्यो ब्रोकर कम्पनीबाटै हामीले भर्ने काम गर्थ्यौँ। अहिले चाहिँ त्यस्तो अप्ठ्याराहरू छैनन्, त्यस्ता बाधा अडचनहरू छैनन्। अहिले चाहिँ हामी डाइरेक्ट यहीँबाट चाहिँ ब्रोकर एकाउन्ट पनि खोल्न मिल्छ। यो अनलाइनको सिस्टम पनि छ, अब अनलाइनबाट हामीले चाहिँ ओपन गर्न पनि मिल्छ। अनि म तपाईँले देखाउँछु अब कसरी चाहिँ अब त्यो प्रोसेसहरू फुलफिलमेन्ट गरिसके पछाडि हामी चाहिँ भर्न मिल्छ त होइन। अब कतिपयलाई त थाहा छ मेरो सेयरको बारेमा होइन, मेरो सेयरको बारेमा यही एउटा चाहिँ मेरो सेयरको एप्सबाट नै हामी यो बोन्डमा पनि लगानी गर्न मिल्छ, सेयरमा पनि लगानी गर्न मिल्छ, सबैमा लगानी गर्न मिल्छ है। तर यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा यसका केही प्रोसेसहरू छन्, त्यो फुलफिलमेन्ट गरिसके पछाडि तपाईँले चाहिँ के गर्न पाउनुहुन्छ त भन्दा घरैमा बसेर पनि भर्न पाउनुहुन्छ। र कसरी भर्न पाउनुहुन्छ म फेरि तपाईँलाई देखाइदिइहाल्छु है त। स्क्रिन सेयर गरेँ मैले। ल हेर्नु, एउटा यहाँ अहिले तपाईँले यो स्क्रिनमा एउटा मेरो सेयरको पेज खोलिरहेको छ, देख्नु भएको छ है, देख्नु भएको छ नि। ल अब मैले सुरुमा हामीले यो वेबसाइट यो अथवा यो मेरो सेयर भन्ने तपाईँले चाहिँ आइडी पासवर्ड पाउनुहुन्छ। यसको लागि तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ ब्याङ्कमा गएर।
अनि आइडी पासवर्ड चाहिँ तपाईँलाई मेलमा आउँछ। मेलमा आइसके पछाडि तपाईँले त्यही आइडी राखेर पासवर्ड चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँहरूले अरू अरू कामको लागि चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ है। यहाँ ड्यासबोर्ड छ, my detail छ, my share छ, my transaction history, my portfolio, my pledge share detail, my bank request, my ASBA, my purchase source र my EDIS, यो अप्सनहरू छन्। अब यहाँ तपाईँले भर्खर देख्नुभयो एप्लाई फर इस्यु भन्नेमा क्लिक गर्न साथ 8.50% Nepal bank debenture 2087 general public NBLD 2087 IPO debenture भनेर यहाँ देख्नुभयो। अनि यसको चाहिँ एप्लाई भन्ने अप्सन छ फेरि यहाँ। तपाईँले एप्लाई यहीँबाट गर्न मिल्ने भयो क्या। तपाईँले लगानी अब गर्नको लागि अन्त कहीँ पनि जानु परेन, यहीँबाट लगानी गर्न सक्नुहुनेछ। अब मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसके पछाडि अब यो खोल्यो, यो चाहिँ एउटा पेज खुलेको छ हेर्नु त यो स्क्रिनमा। अब यसको ओपन डेट भनेको 2021 5/4 को 4:15 जाँदाखेरि दिउँसोको होइन, 5/4 भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेको 4मा चाहिँ के हुने रहेछ भन्दा मे 4मा चाहिँ यो ओपन हुने होइन। अनि कहिले इन्ड हुने त भन्दा
क्लियर आएन नि यो।
हजुर
क्लियरै छैन।
तपाईँले देख्नु भएको छ नि क्लियरली?
जुम गरेर हेर न माया,
यो अलिकति यहाँ चाहिँ अलिक पुरै हजुर
जुम गऱ्यो भने जुम गरेर हेर्नु नि, हेर्न मन लाग्ने हो देख्छ भनेको।
यसलाई ए मैले पुरै स्क्रिनभरिबाट सो गरेको छु। यसलाई अब मैले सानो गर्न पनि सक्छु, तर तपाईँले जुम गरेर हेर्नुभयो भने भइहाल्छ। अब ओपन डेट भनेको मार्च 4मा हो, अनि आजको हाम्रो डेट भनेको चाहिँ मार्च 13 भयो। अनि यो क्लोज कहिले हुने रहेछ भन्दा इस्यु क्लोज हुने चाहिँ मार्च 18मा 11:15 यो चाहिँ रातिको है त। अनि नम्बर हजुर
बाँकी रहेछ, अझ बाँकी रहेछ।
अझ बाँकी छ, यो भर्न मिल्छ, मैले चाहिँ भरेको छैन होइन, यो भर्न मिल्छ है। अनि नम्बर अफ सेयर इस्युड भनेको कति, 1 दश 100 हजार दस लाख दस 13,85,000। प्राइस पर सेयर, अब यहाँ चाहिँ सेयर भन्दा पनि प्राइस पर डिभेन्चर हो, तर यो सेयर र डिभेन्चरको लागि एउटै यो चाहिँ सफ्टवेयर बनाएको हुनाले यहाँ चाहिँ पर सेयर भनेर देखाएको छ। अनि यो चाहिँ 1000 हो। मिनिमम क्वान्टिटी भनेको मिनिमम चाहिँ 25 किता है। अहिले पनि हामीले त्यो एनएमबी ब्याङ्कको पनि हेरेको थियौँ, मिनिमम चाहिँ जुनसुकै पनि 25 किता नै छ है अहिलेसम्मको हिस्ट्रीमा है। नेपालमा इस्यु भएका यो डिभेन्चर अथवा बोन्डहरूको मिनिमम किता भनेको 25 किता नै हो। अनि म्याक्सिमम चाहिँ यसमा कति एप्लाई गर्न मिल्ने रहेछ भन्दा 3 लाख, म्याक्सिमम चाहिँ 3 लाख युनिट चाहिँ इस्यु गर्न मिल्ने रहेछ। अहिले एनएमबी ब्याङ्कको चाहिँ 8 लाख थियो। अब तपाईँहरूले प्रोस्पेक्टस यसको पढ्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुपर्छ। यसको प्रोस्पेक्टस भनेको अहिले हामीले हेरेको थियौँ नि एनएमबी ब्याङ्कको जस्तै हो, त्यस्तै देखाउँछ यहाँ। यो डाउनलोड प्रोस्पेक्टसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यसको बिक्री प्रबन्धक, बिक्री क्यापिटल कुन हो, जम्मा कति किता इस्यु भएको हो, अनि यसको चाहिँ कति पर्सेन्टको रेटमा हो, कहिलेसम्मको सबै देखाएको हुन्छ। यो अहिलेको जस्तै हाम्रो प्रोस्पेक्टस भनेपछि तपाईँले कुरा बुझिहाल्नुभयो। अब यो बिओआइडी भनेको यो चाहिँ मेरो डिम्याट नम्बर हो। यो तपाईँहरूले पनि डिम्याट नम्बर ओपन गर्नुभयो भने यही डिम्याट नम्बर देख्नुहुन्छ। अनि यो ब्याङ्कमा चाहिँ चुज गर्नुपर्ने हुन्छ, तपाईँ जुन ब्याङ्कबाट खोल्नुभयो त्यो ब्याङ्क देखाउँछ। जस्तै मैले चाहिँ क्लिक गरेँ भने प्रभु ब्याङ्क भनेर देखाउँछ, मैले चाहिँ प्रभु ब्याङ्कबाट खोलेको छु। अनि त्यसपछि यो ब्रान्चेस, यो एकाउन्ट नम्बरहरू अटोमेटिकली आइहाल्छ। अब तपाईँ कति किता एप्लाई गर्ने, अब मैले 25 किता एप्लाई गर्छु भने 25,000 तल एमाउन्ट देखिहाल्यो। होइन म 25 किता एप्लाई गर्दिनँ, म चाहिँ 50 किता एप्लाई गर्छु भन्यो भने 50,000 तल आइहाल्यो, यहाँ 50 इन्टु 1000 हुने भयो। अनि होइन म चाहिँ 100 किता एप्लाई गर्छु भन्यो भने 100 डाउनलोड गरेर चाहिँ तल 1 लाख एमाउन्ट आइहाल्छ है। यो कति किता एप्लाई गर्ने तपाईँसँग भएको चाहिँ पैसाको अवस्था हेरेर चाहिँ तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। त्यो पैसा फेरि आफूसँग भएको होइन, ब्याङ्कमा हुनुपर्छ, ब्याङ्कमा होइन, ब्याङ्कमा भइसकेपछि डाइरेक्ट मेरो चाहिँ प्रभु ब्याङ्कबाट डाइरेक्ट पैसा काटिदिइहाल्छ है। सिआरएन नम्बर, तपाईँलाई सिआरएन नम्बर दिइहाल्छ, त्यो सिआरएन नम्बर तपाईँले इनपुट गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ क्लिक गरेर सबमिट गर्न साथ होइन, अहिले चाहिँ मैले सिआरएन नम्बर राखिनँ। सिआरएन नम्बर राखिसके पछाडि यहाँ सबमिट भन्ने अप्सन आउँछ। यो सिआरएन नम्बर मैले हचुवाको भरमा राखिदिएँ, एउटा कुनै राखिदिएँ भने अब प्रोसिडमा जाने, प्रोसिडमा गइसके पछाडि तपाईँहरू चाहिँ यो डिभेन्चरमा पार्टिसिपेट हुन पाउनुभयो है। डिभेन्चरमा चाहिँ तपाईँ पार्टिसिपेट हुन सक्नुहुन्छ। यसरी तपाईँहरूले चाहिँ डिभेन्चरमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। अब यो मैले अघि पनि भने यो डेप्ट मार्केट कहाँ छ त?
ट्रान्जेक्सन पिन माग्छ होइन र?
हजुर के भन्नुभयो?
ट्रान्जिसन पिन माग्छ होइन र?
ट्रान्जेक्सन पिन तपाईँले राख्नुपर्ने हुन्छ, एउटा कुनै अब 4 अङ्कको राख्नुपर्ने हुन्छ होइन।
त्यो बिर्स्यो भने गर्न मिल्छ कि मिल्दैन?
एक त्यसलाई रिसेट गर्न मिल्छ, ट्रान्जेक्सन पिनलाई रिसेट गर्न मिल्छ, जस्तै मिल्छ मिल्छ।
मिल्छ? कहाँ ब्याङ्कमै जानुपर्छ कि यहीँबाट नि हुन्छ?
त्यो चाहिँ एकचोटि तपाईँहरूले यो एप्सबाट हेर्नु होला, चलाउनु होला, त्यहाँबाट पनि मिल्छ होला सायद। मैले चाहिँ मेरो चाहिँ ट्रान्जेक्सन पिन त्यस्तो बिर्सेको त्यस्तो छैन, म चाहिँ डाइरेक्ट चलाइरहेको छु। यो ट्रान्जेक्सन पिनको अप्सन यो सुविधा चाहिँ भर्खर भर्खर पनि आयो होइन, धेरै पनि भएको छैन। मैले चाहिँ त्यो काम त गरेको छैन, त्यही पनि तपाईँहरूले एकचोटि त्यो ट्राई गर्नु होला, अथवा तपाईँले त्यो ट्राई गर्नुभन्दा अगाडि युट्युबमा how to reset the transaction pin भनेर तपाईँले सर्च गरेर हेर्नुभयो भने पनि त्यहाँ युट्युबमा सबै भिडियोहरू हुन्छ है। बुझ्नुभयो?
बुझेँ सर।
ठिकै छ। त्यो मैले चाहिँ त्यसमा काम गरेको नभएर त्यो ट्रान्जेक्सन पिनको चाहिँ नभएको, मैले चाहिँ त्यो पासवर्ड चेन्ज चाहिँ अहिले अटोमेटिकली आफै गर्न मिल्छ। पहिला पहिला चाहिँ पासवर्ड चेन्ज, पासवर्ड बिर्स्यो भने चाहिँ, मेसेजको पासवर्ड बिर्स्यो भने चाहिँ हामीले आफै गर्न मिल्दैन थियो। हामीले चाहिँ त्यो जहाँबाट हामीले चाहिँ त्यो खोलेको थियौँ त्यहीँ अफिसमा फोन गरेपछि मात्रै उसले चाहिँ रिसेट गर्थ्यो, भनेको त्यसको मेन अफिसमा, हेड अफिसमा गर्दाखेरि। अहिले चाहिँ हामी आफैले पासवर्ड चाहिँ रिसेट गर्न मिल्छ है, त्यो सुविधा भर्खर भर्खर आएको हो। अनि यो ट्रान्जेक्सन पिनको बारेमा चाहिँ मलाई अलिकति थाहा भएन, त्यो चाहिँ तपाईँले त्यो युट्युबमा भिडियो हेर्नुभयो भने त्यहाँ पनि आइहाल्छ। अब तपाईँले एप्लाई गर्नुभएको रिपोर्ट हेर्नुहुन्छ भने यो एप्लिकेसन रिपोर्ट भन्ने अप्सनमा हुन्छ, अनि सबैमा यो रिपोर्ट गर्दै हेर्न सक्नुहुन्छ है। सबैमा चाहिँ हेर्न मिल्छ। जस्तै सिडिबी हाइड्रो पावरको चाहिँ यसको चाहिँ बाँडफाँड भइसकेको छैन, यसको रिपोर्ट अब यसरी हेर्न मिल्यो। यहाँ यसरी टक्क तल आएर मैले जम्मा 10 किता मात्रै भरेको थिएँ होइन, यो एमाउन्ट ब्लक मात्रै छ, अहिले यसको चाहिँ बाँडफाँड भएको छैन। अनि त्यसै गरी यो Arun valley hydro power company, यसको चाहिँ मैले राइट सेयर भरेको थिएँ, यसको पनि अझ टाइम बाँकी नै छ। अरू त यी सबै चाहिँ कुनै अब राइट सेयर भयो, कुनै अर्डिनरी सेयरहरू भयो, यी यस्तै यस्तै चाहिँ मेरो चाहिँ रिपोर्टहरू छन्। अनि ओल्ड एप्लिकेसन रिपोर्ट भनेको पुरानो एप्लिकेसन रिपोर्टहरू के के छन् त होइन, यी सबै कुरा चाहिँ हामी देख्न मिल्छ। यसरी तपाईँहरूले इक्विटी मार्केट अथवा डेप्ट मार्केटमा पार्टिसिपेट हुन पाउनुहुन्छ। यहाँबाट चाहिँ तपाईँहरूले सेकेन्डरी मार्केट र प्राइमेरी मार्केट दुवै मार्केटको चाहिँ कार्यक्रम होइन तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। तपाईँको पोर्टफोलियो यहाँबाट हेर्न मिल्यो, कति छ के छ भन्ने कुरा होइन। अब कतिपयलाई युज गरेको हुनुहुन्छ उहाँहरूलाई थाहा छ, कतिपयलाई युज नगरेकोहरूलाई चाहिँ मैले सो गरेको, यसलाई मैले अब क्लोज गरेँ र हाम्रो पोइन्टमा आउँछ अघिको। ल अब हामी यो इक्विटी मार्केटतिर कुराकानी गरौँ है त। इक्विटी मार्केटतिर कुरा गरौँ। There are two types of अब स्टोक। स्टोक चाहिँ दुई प्रकारका हुन्छन्, एउटा प्रिफर्ड स्टोक छ, अर्को कमन स्टोक छ। यो इक्विटी सेक्युरिटी ट्रेडेड गर्ने मार्केटलाई हामीले इक्विटी मार्केट भनेर भन्छौँ। र प्रिफर्ड स्टोकको चाहिँ के हुन्छ भन्दा फिक्स डिभिडेन्ड र फिक्स म्याच्युरिटी हुन्छ, कमन स्टोकको त्यो हुँदैन। प्रिफर्ड स्टोक होल्डरको चाहिँ रिस्कको लेभल 0 अथवा भेरी लो हुन्छ भने कमन स्टोकको रिस्क चाहिँ हाई हुन्छ है। त्यसै गरी प्रिफर्ड स्टोक होल्डरको चाहिँ भोटिङ राइट हुँदैन भने कमन स्टोक होल्डरको चाहिँ भोटिङ राइट हुन्छ, उनीहरूले चाहिँ भोट गर्न पाउँछ। र प्रिफर्ड स्टोकको डिभिडेन्ड चाहिँ फिक्स भएको हुन्छ, पनि मैले भनिहालेँ, र कमन स्टोकको डिभिडेन्ड चाहिँ फिक्स भएको हुँदैन। र यदि तपाईँलाई प्रिफर्ड स्टोकमा लगानी गर्न मन छ, तपाईँहरू चाहिँ रिस्क नलिने पर्सन हुनुहुन्छ भने प्रिफर्ड स्टोकमा लगानी गर्न सक्नुहुन्छ। अनि तपाईँहरू चाहिँ रिस्क लिने होइन, रिस्क लिन चाहनुहुन्छ भने तपाईँले कमन स्टोकमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। र नेपालमा चाहिँ अहिलेसम्म प्रिफर्ड स्टोक चाहिँ इस्यु भएको छैन होइन, कमन स्टोक मात्रै इस्यु भएको छ। अब भोलिको दिनमा चाहिँ प्रिफर्ड स्टोक पनि इस्यु हुन सक्छ है, प्रिफर्ड स्टोक पनि इस्यु हुन सक्छ, यो कुरा पनि ध्यान दिनु होला। अब हामीले यी दुईवटा कुरा चाहिँ भर्खर अब रिड गऱ्यौँ, एउटा डेप्ट मार्केट र इक्विटी मार्केट। यो चाहिँ कस्तो केसेसमा चाहिँ यो डेप्ट र इक्विटी इस्यु गर्छ कम्पनीले भन्दा फन्ड रेज गर्नको लागि अथवा फन्ड अब्टेन गर्नको लागि अथवा कम्पनीले आफ्नो क्यापिटल स्ट्रक्चर मेन्टेन गर्नको लागि है, क्यापिटल स्ट्रक्चर चाहिँ मेन्टेन गर्नको लागि डेप्ट र इक्विटीबाट चाहिँ उसले चाहिँ मार्केट अथवा आफ्नो क्यापिटल स्ट्रक्चर चाहिँ मेन्टेन गरेको हुन्छ। जस्तै फर इक्जाम्पल डेप्टबाट यदि 20% लगानी गरेको छ भने इक्विटीबाट चाहिँ कति गर्छ त उसले भन्दा भन्नु त
80।
80 होइन, 80% चाहिँ यसरी चाहिँ मेन्टेन गरेको हुन्छ है। यो कुरा चाहिँ तपाईँहरूले यो बिबिएस थर्ड इयरको फाइनेन्समा मजाले पढ्नु भएको छ। त्यो चाहिँ के भन्ने च्याप्टरमा भन्दा कस्ट अफ क्यापिटल भन्ने च्याप्टरमा तपाईँहरूले पढ्नु भएको छ। भनेको यी दुवै यसरी चाहिँ यो कम्पनीले के गरेका हुन्छन् त भन्दा क्यापिटल स्ट्रक्चर मेन्टेन गर्नको लागि है, क्यापिटल स्ट्रक्चर मेन्टेन गर्नको लागि है। त्यो बेलामा तपाईँहरूले पनि पढ्नुभयो होला, यो डेप्टबाट चाहिँ कम्पनीले फाइनेन्सिङ गर्दाखेरि यसको चाहिँ कस्ट कम पर्न जान्छ किन भनेर पनि तपाईँहरूले त्यहाँ क्वेसन रेज गरेको थियो होला होइन। जम्मा हामीले क्यापिटल स्ट्रक्चर त्यो कस्ट अफ क्यापिटलमा पढ्दाखेरि तपाईँले कस्ट अफ डेप्ट निकाल्नुभयो, कस्ट अफ प्रिफर्ड स्टक निकाल्नुभयो, कस्ट अफ इक्विटी निकाल्नुभयो। कस्ट अफ इक्विटीमा पनि इन्टरनल इक्विटी र एक्सटर्नल इक्विटी भनेर दुईवटा निकाल्नु भएको थियो। यो सबै इक्विटी भन्दा चाहिँ डेप्ट कस्ट अफ डेप्टको चाहिँ कस्ट चाहिँ कम पर्न जान्छ अरे, किन भन्नु त एकचोटि मलाई तपाईँहरूले पढिराख्नु भएको त्यो कुरा कतिको याद गर्नु भएको छ? हामी भन्छौँ के भन्छौँ भन्दा सोझो हिसाबमा हामी नेपाली चाहिँ सोझो हिसाबमा के भन्छौँ भने कम्पनीले आफूसँग भएको मात्रै पैसा लगानी गर्नु नि, किन चाहिँ डेप्टबाट लगानी गर्ने होइन? यो क्वेसन पनि जायज छ कि छैन भन त। आफूसँग जति पैसा छ त्यतिबाट मात्रै लगानी गर्ने नि, किन चाहिँ डेप्टबाट लगानी गर्ने भन्ने कुरा यो क्वेसन कतिको जायज छ, तपाईँहरूले कतिको कुरा बुझ्नुहुन्छ भन्नु त? अथवा यसको मिनिङ भनेको म सिम्पली भ्यूमा हाम्रो सिम्पल लाइफमा भन्छु ओके, कस्तो भने तपाईँसँग जति पैसा छ त्यति पैसा मात्रै लगानी गर्नु न, किन तपाईँ लोन लिएर लगानी गर्नुहुन्छ भन्ने क्वेसन छ भने तपाईँ के भन्नुहुन्छ भन्नु त? हामीले धेरै कुराकानी गऱ्यौँ यहाँ अहिले होइन। अब यसको चाहिँ सारांश भनेको नि त्यही नै हो कि किन इक्विटीबाट मात्रै चाहिँ लगानी नभएर डेप्टबाट इस्यु गरिन्छ? क्यापिटल स्ट्रक्चर मेन्टेन गर्दा 100% इक्विटी बनायो भइहाल्यो नि, किन डेप्टबाट गर्नुपर्ने, किन डेप्टबाट लगानी गर्नुपर्छ भन्ने क्वेसन चाहिँ रेज भयो भने तपाईँको आफ्नो तर्क के हुन्छ भन्नु त?
ट्याक्स कम तिर्नुपर्छ।
क्यास कम तिर्नुपर्छ,
ट्याक्स।
ए ट्याक्स कम तिर्नुपर्छ। हो, त्यो ट्याक्सले गर्दा नै के हुन्छ त भन्दा तपाईँको कस्ट अफ डेप्ट चाहिँ कम पर्न जान्छ क्या। हामी कस्ट अफ क्यापिटलको थ्रोबाट भन्नुपर्दाखेरि होइन के हुन्छ त भन्दा कस्ट अफ डेप्ट चाहिँ कम पर्न जान्छ। कस्ट अफ डेप्ट कम पर्न गइसके पछाडि अनि ट्याक्स एडभान्टेज लिन सक्यौँ हामीले। कुरा चाहिँ त्यही नै हो है, ट्याक्स एडभान्टेज लिन सकिन्छ है। यसको मेन एउटै सारांश भनेको कस्ट अफ डेप्ट कम पर्न जान्छ, जसले गर्दा ओभरअल हाम्रो डब्लुसिसी चाहिँ कम गराउँछ र डब्लुसिसी जति कम हुन्छ त्यति नै हाम्रो चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न बढी छ भने अनि हाम्रो चाहिँ के भयो त भन्दा गेन भयो है। ओभरअल डब्लुसिसी कम गर्छ कि एउटा मात्रै कस्ट अफ डेप्ट मात्रै कम भयो भने ओभरअल डब्लुसिसी नै के हुन्छ त कम हुन्छ भने अब हाम्रो रिक्वायर्ड रेट अफ रिटर्नभन्दा डब्लुसिसी कम भयो भने के हुन्छ त भन्दा हाम्रो चाहिँ प्रोजेक्टमा लगानी सुरक्षित गर्ने अवसर हामीले पाउँछौँ। यो कुरा नै हो है, यसमा पनि तपाईँहरूले ध्यान दिनु होला। अब भर्खरै हामीले कुराकानी गऱ्यौँ फन्ड are obtain अथवा मनी निडेड भएको अथवा क्यापिटल रिक्वायरमेन्ट भएको कन्डिसनमा चाहिँ टु टाइप्स अफ मार्केटलाई रिड गऱ्यौँ हामीले, डेप्ट मार्केट र इक्विटी मार्केट। अब on the basis of security traded है, अर्को टपिक आयो। हामीले अहिले पढेको टपिकको नेम भनेको स्ट्रक्चर अफ फाइनेन्सियल मार्केट है। Structure of financial market study गरिरहेछौँ, जसमा हामीले जम्मा दुईवटा मार्केटको बारेमा कुरा गऱ्यौँ। त्यो चाहिँ के को आधारमा थियो भन्दा on the basis of funds are needed होइन, फन्ड्स are needed भन्ने एउटा चाहिँ क्लासिफिकेसन गरेर हामीले डेप्ट मार्केट र इक्विटी मार्केटको कुरा गऱ्यौँ।
अब on the basis of security traded, अब सेक्युरिटी ट्रेडेडको आधारमा पनि हामीले दुईवटा मार्केट भन्न सक्छौँ, दुईवटा मार्केटलाई क्लासिफाई गर्न सक्छौँ। एउटा छ प्राइमरी मार्केट, अर्को छ सेकेन्डरी मार्केट। अब प्राइमरी मार्केट भनेको त्यस्तो मार्केट हो जहाँ चाहिँ सेक्युरिटी चाहिँ फर्स्ट टाइम ट्रेडेड हुन्छ, हैन। Security traded at first time, security चाहिँ फर्स्ट टाइम ट्रेडेड हुन्छन् भने त्यस्तो मार्केटलाई हामीले प्राइमरी मार्केट भनेर भन्छौँ। सेक्युरिटी मात्रै नभएर जस्तै फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनौँ न, फाइनेन्सियल इन्स्ट्रुमेन्ट चाहिँ फर्स्ट टाइम ट्रेडेड हुन्छन् भने हैन, अथवा सेक्युरिटिजहरू चाहिँ फर्स्ट टाइम ट्रेडेड हुन्छन् भने त्यस्तो मार्केटलाई हामीले प्राइमरी मार्केट भनेर भन्छौँ। जस्तै म्युचुअल फन्ड अनि त्यसै गरी सेयर, बोन्ड, डिभेन्चरलाई फर्स्ट टाइम इस्यु गर्ने मार्केटलाई हामीले चाहिँ प्राइमरी मार्केट भनेर भन्छौँ, हैन। अब त्यस्तै जस्तै अब यहाँ चाहिँ के हुन्छ नि त भन्दा सेयरको चाहिँ प्राइमरी मार्केटमा इस्यु गर्दाखेरिको पार भ्यालु कति हुन्छ त भन्दा सेयरको चाहिँ SHARE share, त्यसै गरी डिभेन्चर, त्यसै गरी म्युचुअल फन्ड, यी सबैको सेयरको अब सुरुवाती प्राइमरी मार्केटको रेट भनेको 100 भयो, डिभेन्चरको त 1000 भइहाल्यो, अहिले देखिहाल्नुभयो 1000 भइहाल्यो। र त्यसै गरी म्युचुअल फन्डको चाहिँ कति हुन्छ भनेर 10 हुन्छ है। सेयरको 100, डिभेन्चरको 1000 र म्युचुअल फन्डको 10 हुन्छ। प्राइमरी मार्केटमा ट्रेडेड गर्ने प्राइस, ट्रेडेड गर्ने युनिट, ट्रेडेड गर्ने भ्यालु चाहिँ सेयरको 100, डिभेन्चरको 1000 र म्युचुअल फन्डको 10 हुन्छ। अब यो म्युचुअल फन्डले चाहिँ के गर्न खोजेको भन्दा साना साना लगानीकर्तालाई पनि पार्टिसिपेट गर्न खोजेको, यसले साना साना लगानीकर्तालाई पनि सेयरको बाउन्ड्रीमा ल्याउन खोजेको फन्डलाई हामीले म्युचुअल फन्ड भनेर भन्छौँ। किनभने अब सेयरमा लगानी गर्नको लागि, सेकेन्डरी मार्केटमा लगानी गर्नको लागि धेरै पैसा चाहिन्छ। अनि प्राइमरीमा लगानी गर्दाखेरि अहिले चाहिँ यो अमेरिकाको डिबी परे जस्तै हो क्या यो प्राइमरी मार्केटमा चाहिँ। अब यसमा पनि लोटरी अनुसार चाहिँ अब सेयर बाँडफाँड गर्ने हो, एलोकेसन गर्ने हो। किनभने अहिले एकदमै म्याक्सिमम् चाहिँ सेयरमा एप्लाई गर्नेहरूको सङ्ख्या छ, जसले गर्दाखेरि यसको चाहिँ एलोटमेन्ट हुँदाखेरि सेयर पर्ने चान्सेस चाहिँ आफ्नो भाग्यमा पनि डिपेन्ड अपन हुने छ। त्यसको लागि अब सेयरमा सबैजना चाहिँ पार्टिसिपेट हुन पाउँदैनन्, त्यहाँ चाहिँ अब कोही छुट्छन्, कोही अगाडि बढ्छन्। अब त्यहाँ एलोकेसन भए पनि 10 किता होइन, त्यो थोरै सङ्ख्यामा मात्रै हामीले चाहिँ अब प्राप्त गर्न सक्छौँ। अब पहिला पहिला चाहिँ सेयर सम्बन्धी कारोबार गर्ने सङ्ख्या धेरै न्यून थियो, अनि जसले गर्दाखेरि चाहिँ जति एप्लाई गर्दा त्यति नै पर्थ्यो क्या। जस्तै 250 किता एप्लाई गर्दा 250 नै पर्ने, 500 किता एप्लाई गर्दा 500 नै पर्ने। जुन बेला चाहिँ कमर्सियल ब्याङ्कहरूको चाहिँ भर्खर भर्खर इस्टाब्लिस भइराखेको थियो, त्यो बेलामा एप्लाई गर्दाखेरि चाहिँ जति चाहिँ माग्यो होइन, सेयर जति माग्यो त्यति नै दिने क्या। जस्तै हामीले जति 1000 सेयर एप्लाई गऱ्यो भने 1000 नै पाउने, 2000 सेयर एप्लाई गऱ्यो भने 2000 नै पाउने, त्यो कन्डिसन थियो। तर अहिले त्यो कन्डिसन छैन, हामी चाहिँ लोटरीमा भर पर्नुपर्ने हुन्छ र पायो भने पनि 10 किता आउने यो चान्सेस छ। अब डिभेन्चरमा नेपालमा खासै त्यति चासो छैन, डिभेन्चरमा लगानी गर्ने त्यति उत्सुकता चाहिँ नेपालमा देखेको छैन। तर विदेशी कन्ट्रीतिर होइन, अनि फरेन कन्ट्रीतिर हेर्नु पऱ्यो भने यो सबभन्दा बढी सेयरभन्दा पनि डिभेन्चर अथवा बोन्डमा लगानी गर्नेको सङ्ख्या छ। यदि तपाईँहरूले चाहिँ इमेल इन्टरनेटबाट नै सर्च गरेर रिसर्च गरेर हेर्नुहुन्छ भने जस्तो नेपालमा सेयरको क्रेज छ त्यस्तै विदेशतिर चाहिँ डिभेन्चरको छ, त्यहाँ चाहिँ सेयरको छैन, डिभेन्चरको छ है। त्यो कुरा भयो। अनि यो डिभेन्चर अब डेप्ट इन्स्ट्रुमेन्ट भइहाल्यो। अब म्युचुअल फन्ड चाहिँ त्यस्तो ग्रुपलाई जुन ग्रुप चाहिँ सेयरमा पार्टिसिपेट हुन चाहन्छ होइन, सेयरमा चाहिँ पार्टिसिपेट हुन चाहन्छ तर उसँग चाहिँ इनफ पैसा छैन भने अब ऊ चाहिँ केमा इन्ट्री हुन सक्छ भन्दा म्युचुअल फन्डमा चाहिँ इन्ट्री गर्न सक्छ, जसको पार भ्यालु के छ त कम नै छ। अनि पार भ्यालु कम भएपछि उसले के गर्न पाउँछ त भन्दा चाहिँ सेयर जस्तै उसले चाहिँ कारोबार गर्न पाउँछ। अब यो म्युचुअल फन्डहरू चाहिँ कहाँ लगानी हुन्छन् भन्दा म्युचुअल फन्डले चाहिँ कहाँ लगानी गरेका हुन्छ भन्दा यही सेयर यही डिभेन्चरमा लगानी गरेका हुन्छन् है। र कतिपय अब भर्खर भर्खर सेयर मार्केटमा इन्ट्री गर्न चाहनुहुने तर उहाँलाई चाहिँ सेयरको आइडिया थाहा छैन भने उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यो म्युचुअल फन्डले के केमा लगानी गर्छ, कुन कुन ब्याङ्कमा लगानी गरेको छ, कुन कुन चाहिँ अब क्षेत्रमा लगानी गरेको छ, त्यो त्यो कम्पनी किनेर तपाईँले लगानी गर्नुभयो भने पनि तपाईँ चाहिँ कहिले पनि फस्नुहुन्न सेयर मार्केटमा, होइन? सेयर मार्केटमा त फस्ने चान्सेस हुन्छ है। तपाईँहरूलाई चाहिँ अब मैले चाहिँ यो एउटा सजेसनको रूपमा, एउटा इन्फर्मेसनको रूपमा चाहिँ भनिरहेको पनि छु। सेयर मार्केटमा भनेको अब अलिकति तपाईँ फास्ट रियाक्सन गर्ने, सबै चाहिँ एनालाइसिस गरेर इन्ट्री गर्ने, होइन, सबै चाहिँ अब फ्याक्टरहरूलाई चाहिँ कन्सिडरेसन गर्ने व्यक्ति चाहिँ सेयर मार्केटमा चाहिँ सेभ हुन्छ भने अरू चाहिँ के हुन्छन् त भन्दा लसमा जान्छन्, होइन। सबै फ्याक्टरलाई चाहिँ हामीले चाहिँ स्टडी गर्नुपर्ने हुन्छ क्या, इन्भाइरोमेन्टल फ्याक्टरलाई, पोलिटिकल फ्याक्टरलाई, होइन, त्यसै गरी सोसियल एन्ड कल्चरल फ्याक्टरलाई, होइन, अनि धेरैवटा फ्याक्टरहरू छन्, त्यसलाई चाहिँ स्टडी गर्नुपर्ने। जस्तै अहिले हाम्रो नेपालमा पनि पोलिटिकल फ्याक्टरले र यो डिफ्रेन्ट यो कोरोनाको यो इन्भाइरोमेन्टले पनि के छ त भन्दा सेयर मार्केटलाई असर गरेको छ, बिजनेसलाई असर गरेको छ, होल इकोनोमीलाई नै, इकोनोमिक्स फ्याक्टरलाई नै असर गरेको छ, जसले गर्दाखेरि चाहिँ लगानी गर्नको लागि त्यति चाहिँ के छैन त भन्दा सुइटेबल इन्भाइरोमेन्ट पनि छैन, होइन। र सुरु सुरुमा यदि तपाईँहरू चाहिँ सेयर मार्केटमा, सेयर बजारमा इन्ट्री गर्न चाहनुहुन्छ र तपाईँहरूले केही अब नाफा कमाउन चाहनुहुन्छ अथवा आफ्नो लगानीलाई ब्याङ्कमा त्यत्तिकै नराखेर तपाईँहरूले चाहिँ छुट्टै सेयर मार्केटको चाहिँ मजा लिन चाहनुहुन्छ भने यो म्युचुअल फन्डले कहाँ कहाँ लगानी गरेको छ त्यो त्यो कम्पनीको सेयर किन्दाखेरि तपाईँलाई जिन्दगीभर कहिले पनि सेयरबाट लस हुने चान्सेस चाहिँ छैन त्यो चाहिँ है। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला। अब प्राइमरी मार्केट भन्नु नै के हो त भन्दा सेक्युरिटिज चाहिँ फर्स्ट टाइम ट्रेडेड हुने मार्केटलाई हामीले प्राइमरी मार्केट भन्यौँ। अब त्यसै गरी सेकेन्डरी मार्केट भनेको चाहिँ के हो त भन्दा यो सेकेन्डरी मार्केट भनेको चाहिँ यस्तो चाहिँ मार्केट हो जहाँ चाहिँ अलरेडी इस्यु सेक्युरिटिजलाई चाहिँ ट्रेडेड गर्ने गरिन्छ, होइन, लिस्टेड सेयरलाई, traded listed share. Listed share भनेको प्राइमरीमा इस्यु भएको यी तिनैवटा सेयर भयो, डिभेन्चर भयो, म्युचुअल फन्ड भयो, जुन चाहिँ प्राइमरीमा इस्यु भइसकेको छ हो, यो इस्यु भएर होइन प्राइमरी मार्केटमा चाहिँ लिस्टेड इस्यु भएर चाहिँ अब लिस्टेड कहाँ हुन्छ त भन्दाखेरि चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ, यसको प्राइस लिस्टेड हुन्छ क्या। अब इस्यु हुन्छ प्राइमरी मार्केटमा अनि यो कम्पनीको सेयर चाहिँ अब लिस्टेड हुन्छ सेकेन्डरी मार्केटमा, अनि त्यसपछि चाहिँ किनबेच गर्ने काम गरिन्छ कहाँ भन्दा सेकेन्डरी मार्केटमा। अब प्राइमरी मार्केटमा तपाईँले सेयरलाई एप्लाई गर्नु हुँदाखेरि पार भ्यालु यसको चाहिँ यो 100 अनि 1000 10मा चाहिँ तपाईँहरूले चाहिँ लगानी गर्ने अवसर हुन्छ भने सेकेन्डरी मार्केटमा चाहिँ यो प्राइसमा हुँदैन, सेकेन्डरी मार्केटमा चाहिँ योभन्दा बढी हुन्छ, कुनै कुनै केसेसमा कम हुन्छ होइन, तर अल केसेसमा चाहिँ बढी हुन्छ होइन। जस्तै अब अहिले सेकेन्डरी मार्केटको तपाईँहरूलाई प्राइस देखाउनु पर्दाखेरि एकचोटि मैले फेरि अब यो नेपाल स्टक एक्सचेन्जको चाहिँ तपाईँहरूलाई लाइभ सेक्सनको चाहिँ एउटा चाहिँ वेबसाइट ओपन गरेर देखाउँदैछु। यसमा चाहिँ कम्पनीहरूको प्राइस के कति छन्, कति कति छन्, कस्तो छन्, सबै कुरा चाहिँ हामीले देख्न सक्छौँ। मैले त्यसको लागि स्क्रिन पनि सेयर गरिदिन्छु। Internet is very slow, internet चाहिँ अलिकति स्लो नै छ यहाँ। ओके, ल तपाईँले स्क्रिनमा यहाँ एउटा पेज देख्न सक्नुहुन्छ, हेर्नु त, देख्नु भएको छ नेपाल स्टक एक्सचेन्जको? देख्नु भएको छैन भन्नु त? नेट पनि स्लो नै छ कि?
देखेको छ।
ए ल ठिकै छ, देखेको रहेछ। यहाँ नेट एकदमै स्लो छ कि। मैले यो चाहिँ अलिकति अगाडिबाट लगेँ तपाईँहरूलाई। अगाडिबाट भनेपछि यहाँ कहाँबाट भने नेपाल स्टक एक्सचेन्जबाट। तपाईँहरूले नेपाल स्टक एक्सचेन्ज भनेर सर्च गर्न साथ यसरी देखिन्छ। यहाँ मैले यतापट्टिको साइड देखाउँछु ल, यतापट्टिको साइडमा यहाँ हेर्नु त, the Nepal Stock Exchange Limited is the only stock exchange of Nepal. It is located in Singha Durbar Plaza, Kathmandu, Nepal.
As of February 8, 2021, the equity market capitalization of the companies listed on NEPSE was approximately US$30 billion. अहिले चाहिँ नेपालको फेब्रुअरी 8, 2021 को चाहिँ डाटालाई हेर्ने हो भने नेपालको चाहिँ स्टक मार्केट चाहिँ लगभग 30 बिलियन युएस डलर चाहिँ बराबरको चाहिँ त्यो बिल्डअप भएको छ। अब नम्बर अफ लिस्टिङ, जम्मा यहाँ लिस्टिङ भएको भनेको 186 स्क्रिप्टहरू छन् होइन। फेरि तपाईँहरूले सर्च गर्नु हुँदाखेरि बुकतिर चाहिँ धेरै पाउनुहुन्छ क्या, बुकतिर चाहिँ धेरै पाउनुहुन्छ भनेको 196, 194 यस्ता स्क्रिप्टहरू पाउनुहुन्छ। त्यो चाहिँ के कारणले गर्दा पाउनुहुन्छ भन्दा त्यो चाहिँ पहिलाको डाटा हो। बुकहरू लेख्ने चाहिँ हो भन्दा 2-4 वर्ष अगाडिका डाटाहरू हुन्, किनभने बुक चाहिँ त्यो बेलामा नै अब लेखिएका हुन्छन्। त्यो बेलामा चाहिँ कम्पनीहरू चाहिँ मर्जरमा गएका हुँदैनन् क्या। कतिपय कम्पनीहरू चाहिँ अहिले मर्जरमा गएको हुनाले उनीहरू चाहिँ दुईवटा कम्पनी चाहिँ एउटै हुन्छ र उनीहरूको प्राइस अब लिस्टिङ अब कम्पनी एउटै भइसकेपछि के हुन्छ त भन्दा लिस्टिङ चाहिँ घट्दै जान्छ। जस्तै पहिला हाम्रो सुरुमा कमर्सियल ब्याङ्क चाहिँ 32 थियो नि, अहिले चाहिँ घट्दै घट्दै गएर चाहिँ 27 छ होइन र। हो यो भने जस्तै कम्पनीहरू चाहिँ मर्जहरू भयो भने के हुन्छ त भन्दा तिनीहरूको नम्बर अफ भनेको सङ्ख्या पनि घट्छ। अब मार्केट क्यापिटल यहाँ देखिहाल्नुभयो, यो करोड नेपालीमा पनि छ अनि यो युएस डलरमा पनि छ। अनि इन्डिसेस भनेको नेप्से इन्डेक्स हो यसको नाम चाहिँ, अथवा नेप्से भनेर भन्छौँ हामी। यो कुरा चाहिँ तपाईँले देख्नुभयो। अब मैले तपाईँलाई यसको भित्रै ओपन गरेर देखाएँ। अब यहाँ हामीले सेकेन्डरी, यो चाहिँ टोटल्ली सेकेन्डरी मार्केट हो, यो चाहिँ टोटल्ली सेकेन्डरी मार्केट। यो के के को सेकेन्डरी मार्केट हो भन्दा, के के को सेकेन्डरी मार्केट हो भन्दा यो चाहिँ बोन्ड अनि डिभेन्चर, त्यसै गरी सेयर, म्युचुअल फन्ड सबैको चाहिँ के हो त यो सेकेन्डरी मार्केट हो। अब हेर्नु त यहाँ 10% नेपाल एसबिआई ब्याङ्क डिभेन्चर, यो चाहिँ डिभेन्चरको हो नि त प्राइस। ल हेर्नु यहाँ म्याक्सिमम् प्राइस 1048, मिनिमम प्राइस 1046, closing price 1046, traded share 150, amount 1,57,050। अब यहाँ डिभेन्चरको पनि दोस्रो बजार भयो, यो सबै यहाँदेखि 10% यो अगाडि भएकै यो चाहिँ डिभेन्चरहरू भए। तपाईँहरूले यसमा पनि लगानी गर्न सक्नुहुन्छ, सेकेन्डरी मार्केट दोस्रो बजारमा तपाईँले यसमा किनबेच गर्न सक्नुहुन्छ। यो मन्जुसी फाइनान्सको पनि डिभेन्चर छ। अब यो आरम्भ चौतारी लघुवित्त भनेको यो चाहिँ के हो त भन्दा लघुवित्त कम्पनी। अब यसको प्राइस चाहिँ हेर्नु त तपाईँको आजको डेटमा कति छ त भन्दा यसको चाहिँ प्राइस भनेको यो 1015, क्लोजिङ प्राइस 1015, ए यो होइन रहेछ, आराम चाहिँ 1018, तल चाहिँ 1018 छ, यो छ प्राइस। त्यसै गरी एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क पनि यहीँ लिस्टिङ भएको छ, यसको प्राइस छ 419। ल डिभेन्चर पनि देख्नुभयो तपाईँले, अनि लघुवित्त कम्पनी पनि देख्नुभयो, डेभलपमेन्ट ब्याङ्क पनि देख्नुभयो, इन्सुरेन्स अजोड इन्सुरेन्स कम्पनी अब आज तपाईँले कारोबार गर्नुहुन्छ भने 836 छ यसको क्लोजिङ प्राइस है। त्यसै गरी तपाईँलाई म एउटा म्युचुअल फन्डको पनि देखाउँछु है, म्युचुअल फन्डको पनि देखाउँछु। म्युचुअल फन्ड ल सिटिजन म्युचुअल फन्ड देख्नुभयो यहाँ, सिटिजन म्युचुअल फन्ड हेर्नु त, सिटिजन म्युचुअल फन्ड देख्नु भएको छ?
हजुर सर, हजुर।
यहाँ दुईवटा छ, सिटिजन म्युचुअल फन्ड 1 पनि छ, सिटिजन म्युचुअल फन्ड 2 पनि छ। यसको चाहिँ प्राइस भनेको आजको हिजोको क्लोजिङ प्राइस भनेको 1027 छ म्युचुअल फन्ड 1 को, सरी 10.27 छ। म्युचुअल फन्डको हिजोको क्लोजिङ प्राइस भनेको 10.70 र अर्को फन्ड 2 को छ 11.35। अब यसको पार भ्यालु चाहिँ 10 हुन्थ्यो, अब लिस्टिङ भइसके पछाडि यसको प्राइस चाहिँ बढ्छ क्या, अब कुनै कुनैको घट्छ पनि, त्यो चाहिँ त्यसको चाहिँ एकदम फेभरेबल कन्डिसन भएन भने त्यो बेलामा चाहिँ यसको प्राइस चाहिँ के हुन्छ त भन्दा घटेको हुन्छ। फेभरेबल कन्डिसन भनेको तपाईँले बुझिहाल्नुहुन्छ, जस्तै यो केही समय अगाडि, आजभन्दा एक वर्ष अगाडि चाहिँ धेरै जस्तो हाइड्रो पावरको चाहिँ सेयर मूल्य चाहिँ पार भ्यालु 100 भन्दा कममा थियो, भनेको उनीहरूको चाहिँ आफ्नो प्रफिट उनीहरूले चाहिँ रिपोर्ट सार्वजनिक गरिसकेका थिएनन्, उनीहरूको चाहिँ अब बन्दै गरेको क्रमहरू थियो, अनि लगानीकर्ता पनि त्योपट्टि नझुम्मिसके पछाडि उनीहरूले सस्तो मूल्यमा पनि बेचेर त्यहाँबाट बाहिर अथवा अरू अरू सेक्टरमा लगानी गर्ने हुन्छन्। त्यो हिसाबले पनि सेयरको प्राइस बढ्ने अथवा घट्ने धेरै फ्याक्टरहरू छन्। यो मैले पुरै के देखाएँ तपाईँहरूलाई, सेकेन्डरी मार्केट हो। यो नै के हो? Secondary market. अब तपाईँले सेकेन्डरी मार्केट कहाँ छ भन्नुभयो भने सेकेन्डरी मार्केट चाहिँ यहाँ छ भनेर मैले चाहिँ तपाईँहरूलाई देखाएको। अब यसको लागि केही तपाईँहरूले आफ्नो प्रोसेसहरू चाहिँ फुलफिलमेन्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ पार्टिसिपेट हुनको लागि होइन, डिम्याट खाता खोल्नेदेखि लिएर मेरो सेयर ओपन गर्नेदेखि लिएर ब्रोकर एकाउन्ट ओपन गर्नेदेखि लिएर सबै ओपन गरिसके पछाडि अनि तपाईँहरू चाहिँ यो मार्केटमा इन्टर गरेर तपाईँहरूले चाहिँ कारोबार गर्न सक्नुहुनेछ है। यो चाहिँ भयो टाइप्स अफ चाहिँ अब ट्रेडेड मार्केटको आधारमा तपाईँले देख्नुभएको एउटा चाहिँ प्राइमरी मार्केट, अर्को चाहिँ सेकेन्डरी मार्केट। प्राइमरी मार्केट पनि अहिले तपाईँले देखिहाल्नुभयो। प्राइमरी मार्केट कहाँ हो भन्दा चाहिँ मेरो सेयरको सिडिएससीबाट जाने पऱ्यो। प्राइमरी मार्केट चाहिँ सिडिएससीबाट जाने। अनि सेकेन्डरी मार्केट चाहिँ कहाँ हो भन्दाखेरि तपाईँहरूले डिफ्रेन्ट प्रोसेसहरू फुलफिलमेन्ट गरेर चाहिँ यो केमा भन्दा यो डिफ्रेन्ट प्रोसेसहरू फुलफिलमेन्ट गरेर यहाँ नेपाल स्टक एक्सचेन्जबाट चाहिँ तपाईँले हेर्दै अनि ब्रोकरसँग कनेक्सन गर्दै कारोबार गर्ने हो है। आजभोलि तपाईँहरूले ब्रोकर एकाउन्टबाट चाहिँ तपाईँहरूले टिएमएस लिइसके पछाडि अटोमेटिकली तपाईँले बाई सेल गर्न सक्नु पनि हुन्छ है। त्यसको लागि कुनै पनि ब्रोकरलाई फोन कल गरिराख्नुपर्ने, सोधिराख्नुपर्ने अवस्था हुँदैन। तपाईँ आफ्नो तपाईँको चाहिँ एउटा चाहिँ इन्भेस्टिगेसन, एउटा चाहिँ रिसर्च, एउटा चाहिँ स्टडीले तपाईँ आफूले के गर्न सक्नुहुन्छ त भन्दा सेयर बाई एन्ड सेल गर्न सक्नुहुन्छ है त। र यी कुरा साथसाथै अझै पनि हामीले चाहिँ स्ट्रक्चर अफ फाइनेन्सियल मार्केटमा अरू पनि कुराहरू पढ्न बाँकी नै छन्। त्यसमा हाम्रो चाहिँ जम्मा हामीले यहाँ चाहिँ दुईवटा on the basis of security traded, on the basis of fund raise, दुईवटा चाहिँ क्लासिफिकेसनको आधारमा मात्रै हामीले फाइनेन्सियल स्ट्रक्चरको बारेमा कुरा गऱ्यौँ। अझै पनि हामीले भोलि स्टडी गऱ्यौँ भनेको according to organization of market, exchange market, OTC market, according to the maturity of financial assets, money market र क्यापिटल मार्केट, र एकर्डिङ टु पोलिटिकल बाउन्ड्रीमा डोमेस्टिक मार्केट र इन्टरनेसनल फाइनेन्सियल मार्केटको बारेमा हामी यसलाई भोलि फेरि अझ बढी डिस्कसन गरौँला। र मैले चाहिँ अब तपाईँहरूलाई यो न्युमेरिकल प्रब्लमको लागि हुन त तपाईँहरूसँग बुक छँदैछ, त्यहाँ हेर्नुहुन्छ, हुन त म पनि यहाँ क्वेसन राखिदिएको हुन्छु अनि त्यसलाई सल्भ गरेको नोटहरू म राखिदिन्छु, अनि त्यसमा कहाँ के बुझेन तपाईँहरूले भन्न सक्नुहुन्छ। यसरी हामी अब केही समय होइन, 10-15 दिन, अब 15 दिन भनौँ न होइन, 12 गतेसम्म अब अहिलेको स्थितिमा हेर्नु पर्दाखेरि त्यहाँसम्मको मोटामोटी हामीले इस्टिमेसन गर्छौँ अनि यसरी अगाडि बढ्दै जान्छौँ है त। हुन्छ,
हुन्छ सर।
ल आजको लागि टाइम पनि अब सकेको छ, आज यति मात्रै गरौँ। तपाईँहरूलाई पनि अब रिफ्रेस हुनुपर्ने हुन्छ। बुक हेर्नु होला, कुनै क्वेसन छ भने तपाईँहरूले पनि।
रेकर्ड गरेको चाहिँ पठाइदिनु है सर।
हजुर,
रेकर्ड गर्नु भएको चाहिँ पठाइदिनु है।
रेकर्ड भएको हुन्छ, यहीँ बसेको हुन्छ, तपाईँहरूले त्यो हेर्न मिलिहाल्छ, यहीँ अटोमेटिकली बसेको हुन्छ।
यही ग्रुपमा आउँछ, यही ग्रुपमा आउँछ सर।
ग्रुपमा तपाईँहरूले त्यहाँ त्यो कता कता त्यहाँ बसेको हुन्छ त्यो हेर्नु होला, अनि यहीँ बस्छ क्या त्यो रेकर्ड चाहिँ यहीँ बसेको हुन्छ, तपाईँहरूले हेर्न मिल्छ है। ल
हुन्छ सर।
हस् सर।
त्यहाँ बढीभन्दा बढी तपाईँले चलाउनु पऱ्यो के, यो टिम्सले चाहिँ चलाएर हेर्नु पऱ्यो, कता के छ कता के छ सबै चलाएर होइन, अनि सिक्नु पऱ्यो है। ल ओके, बाई बाई, भोलि भेटौँला है त।
Thank you sir.
हस् सर।
ओके हस्,
सर यसमै सेभ हुन्छ, त्यही पनि तपाईँले फोन राखिसकेपछि।
यसमै सेभ हुन्छ कि, त्यही भएर तपाईँले